नमस्कार। मेरो कविताको शीर्षक छ कोरोना कहर। कोरोना रोग आयो, सकल मुलुकमा हल्ली खल्ली मचायो, मान्छेलाई बनायो त्रसित मुटु यसै हल्लिने पो गरायो। शक्ति स्फूर्ति बिलायो, गलित तन हुँदा जाँगरै लौ हरायो। रोगीको रोग जाँच्ने कतिपय जनमा व्यस्तता नै बढायो। जन्मियो यो चीन वुहानतिर भई ठुलो शक्ति आफ्नो बढायो। रोगी धेरै बनायो, दुःख कर सबै खप्नु पर्ने गरायो। हजारौँलाई खायो, तर पनि यसको पेट कहाँ अरायो। फैलाई शक्ति आफ्नो निठुर अधमयो विश्वमै जाई लाग्यो। कोरोनाले रुगाउ ज्वरो पनि सबमा फैलिने पो गरायो। हाच्छ्यौँ हाच्छ्यौँ गराई तर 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 नाक पानी चुहायो। खोकी सुक्खा लगायो, शिर पनि कतिको लौ गरुङ्गो गरायो। श्वासै नै फेर्न गाह्रो, कतिपय जनमा बाँच्न गाह्रो बनायो। छाती फोक्सो खराबै भई अनि मुटुको धड्कनै लौ बढायो। यस्तै बेला मृगौला तिर पनि यसले धेर धक्का लगायो। तातो पानी र बेसा रसित मरिचाउ ज्वानो यस्तै खुवायो। खोज्दा पाइन्न अर्को चिज किन यसको औषधि नै हरायो। जिउ भारी गरायो, करपद सबै चल्न गाह्रो बनायो। लाग्यो कस्तो थकाई, अरुचि पनि बढ्यो, स्वाद सारा हरायो। बेचैनी नै बढायो, घर घर सबलाई बिरामी गरायो। बोल्ने बस्ने छिमेकी जनहरू पनि लौ आज टाढा बनायो। गर्दै नाना वितण्डा जनहरू सबको आज सातो उडायो। हेर्दा देखिन्न सानो अनुसरी यसले विश्वलाई सतायो। कोही आउन्न साथी सुजन नजिक एकान्तवासै गरायो। लाखौँलाई रुवायो, धर धर कर नै लौ मसानै बनायो। नाना विज्ञानका यी विधि प्रविधि सबै फेल यसले गरायो। धेरै उत्पादितै छन् तर पनि औतो निष्क्रिय पो बनायो। एउटा कीटाणु जस्तो रूप छ तर अहो विश्व नै के डरायो। लाखौँ खायो ढलायो, भन किन यसरी कोरोना काल आयो। अहिले विज्ञानका यी विधि प्रविधि नयाँ साधनै श्रेष्ठ गर्दा माटो पानी र आगो पवन गगनै पाँचका साथ लड्दा पक्कै गर्दैछु भन्दै विजय प्रकृतिमा मात्तिने धेर गर्दा मान्छेबाटै भयो है प्रकृति विकृति औ आजको यो अवस्था। पक्कै गर्दैछु भन्दै विजय प्रकृतिमा मात्तिने धेर गर्दा मान्छेबाटै भयो है प्रकृति विकृति औ आजको यो अवस्था। मान्छेबाटै भयो है प्रकृति विकृति औ आजको यो अवस्था। धन्यवाद।